ल दाजुभाइ दिदीबहिनीहरू टक्क लाएर हजुरलाई 220 220 भन्दै हुनुहुन्थ्यो नि, एकदम सस्तो, एकदम दामी, एकदम फर्स्ट क्लास 220 आएको छ है त। सिल प्याक इन्जिनमा 2020 मोडलको 220 हजुरले सोचेको भन्दा राम्रो प्राइसमा। अनि यहाँबाट थाहा हुन्छ कि यहाँ दुईवटा यसो जोडेपछि यो चाहिँ भाइजर एकदम ठिक छ, लडेको छैन है भन्ने बुझिन्छ कि भाइजर बाङ्गोटिङ्गो भयो यसरी बस्दैन यो यता यो तल माथि केही छैन, केही छैन, कुनै कच्चा कुचुक भएको छैन, केही कच्चा कुचुक भएको छैन। उहाँ चाहिँ विदेश हिँड्नुपर्ने पछि कहिले भन्दाखेरि दुई चार दिन पर्सि उहाँ विदेश जानु पर्ने भएको कारणले जे होस् एक दिनको अफर है, 24 घन्टाको अफर, केही फुटे टुटे केही पनि छैन। तपाईँले भित्रै खोलेर हेर्न सक्नुहुन्छ है, केही पनि प्रब्लम छैन। अब हल्का हल्का टुटान्डीको त यिनीहरू फुटेको हुन्छ, तर यसको चाहिँ त्यस्तो। ल टक्क लगाएर दाजुभाइ दिदीभाइहरू जम्मा 23,000 किलोमिटर मात्रै रनिङ भएको, जेन्युन रनिङ भएको, सक सबै राम्रो छ, कुनै पनि प्रब्लम नभएको, अगाडि पछाडिको टायर नयाँ भएको होइन, एबिएसमा मुनिको सोपिस डबल लेकार्टमा हजुरहरूले सोचेको भन्दा पनि राम्रो प्राइसमा आइसकेको छ है त। सिल प्याक इन्जिन एकदम कन्डिसनमा रहेको, एकदम फ्रेस कन्डिसनमा रहेको बाइक, अगाडि पछाडि टायर न्यू छ भने ब्ल्याक एन्ड रेड कलरमा रहेको छ, 2020 मोडलको है त। ल मेरो दाजुभाइहरूले एकदम सस्तो मस्तो प्रदेशमा सबैजनालाई ब्ल्याकमा चाहियो चाहियो भनिरहेको थियो नि होइन, तपाईँहरूले 81 82को रिन्यू पनि क्लियर भएको, इन्सुरेन्स पनि भएको बाइक है। मजाले 2019 मोडलको टक्क यो हुन्छ नि, हामीले चाहिँ यो डबल लाइट केटाहरूको सबैजनाको सोख हुन्छ नि, यो डबल लाइट झिमिक झिमिक बल्ने होइन, त्यो यहाँ स्विच राखेको छ क्या, यहाँ अन अफ अफ गरेपछि यहाँ अफ भइहाल्छ। अनि वान ट्यापमा स्टार्ट, ब्याट्रीको आयु एकदम लामो रह्यो, है हर्न बज्दिरह है, ब्याट्रीको आयु एकदम लामो छ है त। साउन्ड सुन्न सक्नुहुन्छ तपाईँहरू है, साउन्ड एकदम फ्रेस कन्डिसनमा रहेको छ भने हजुरहरूले लाग्ला यो कतिमा त भन्ने। अब यसको चाहिँ टक्क हेर्नु होला, आउनु होला, चेक गरेर लानु होला। अगाडि पछाडि टायर नयाँ छ, यो कति गुडेको थाहा पाउन सक्नुहुन्छ, कभर will हालेको है अगाडि पछाडि, अनि टक्क हेर्नु त चडक्क बाँधेको क्या, केही प्रब्लम नहोस् भनेर चडक्क बाँधेको एनएस बाइक 2019 मोडलको, पछाडि पनि कभर will, पछाडि पनि टायर ठिकै छ है त। हाम्रो एकजना सरको लागि सक्स राम्रै छ है, सक्स राम्रो छ, लुक्स एकदम बबाल छ। 75,000को बाइक बैसा डिलरको है, 140, अगाडि टायर नयाँ छ, सक्स राम्रो छ, अनि त लुक्स लाइक ठिक छ यो, ल ठिक छ, टायर पनि ठिकै छ। अनि टक्क स्प्रोकेट के कस्तो छ त, त्यो फिचरहरू सबै हुनु पऱ्यो क्या बाइकमा, स्प्रोकेट पनि नयाँ रहेछ है, त्यसको के छ बेरिङ सेरिङ होइन। हेलो हाई नमस्ते आदरणीय बुवामा, प्यारा इष्टमित्र दाजुभाइ दिदीबहिनी र हजुरलाई आजको ब्लगमा पनि धेरै धेरै स्वागत छ। आयो हजुरले पनि आराम होला, मलाई पनि एकदम ठिकै छु हजुरको कृपाले। सो आजको भिडियो चाहिँ विशेष खाली हुनेछ, किन भन्दाखेरि एकदम सस्तो मस्तोमा धेरै बाइकहरू सेलमा पनि आएको छ र सो हजुरहरूलाई पनि मैले खोजिदिनु छ, हजुरहरू कसले खोजिदिनु छ, हजुरहरू चाहिँ एक एसएमएस गरे गरे गर्नुपर्ने हुन्छ कि, किन भन्दाखेरि कुन चाहिँ कुन चाहिँ मलाई पनि बिर्सेको हुन्छ। हजुरहरूलाई मैले 60,000को, 70,000को, 1 लाखसम्मको, 1.10 सम्मको हजुरहरूले मलाई अलरेडी पेट्रोल खर्च पठाइदिनु भएको छ। त्यो भएको कारणले हजुरहरू वाट्सएपदेखि गर्नुभएको छ कि मेसेन्जरदेखि गर्नुभएको छ कि एकचोटि चाहिँ प्लिज यो भिडियो हेर्नु भएको छ भने कसले खोज्नुहुन्छ एकचोटि वाट्सएपमा हाई हेलो भनेर चाहिँ मेसेज गर्नुहोला। हजुरले एकचोटि यो बाइक खोजिदिनु पऱ्यो भन्नुहुन्छ, फेरि पेट्रोल खर्च पठाइदिनुहुन्छ, बेपत्ता भएपछि फेरि म कुन चाहिँ कहाँको के यताउति कहाँनिर थाहै हुँदैन कि हजुरले चाहियो भनेपछि यसो कहिलेकाहीँ एसएमएस टच्चा टुच्चा गरिरहनु पर्ने हुन्छ बाइकहरू, किनभने जति नै एभाइलेबल भइसकेको कारणले हजुरहरू पेट्रोल खर्च पठाइदिनु भएको सम्पूर्ण महानुभावहरू होइन दाजुभाइहरूलाई त्यो भन्न चाहन्छु क्या। एकचोटि चाहिँ वाट्सएपमा आउनु होला है, वाट्सएपदेखि गर्नु भएको छ भने अनि मेसेन्जरदेखि गर्नु भएको छ भने हजुरहरू पक्कै पनि बिजी भएर नै मलाई जिम्मा लगाइदिनु भयो होइन, आफ्नो काममा व्यस्तता भएको कारणले नै या एउटा विश्वासमा जिम्मा लगाइदिएको भएको कारणले हजुरहरू सबैजनाले मलाई पेट्रोल खर्च पठाइदिनु भएको छ। सो एकचोटि वाट्सएपमा आएर हाई हेलो भनिदिनु होला भन्ने आशाको साथ आजको भिडियो चाहिँ म स्टार्ट गर्न चाहन्छु। एकजना सरको लागि 75,000सम्मको बाइक खोजिदिनु छ भने धेरै बाइक सेलमा आएको छ। सो म फेरि पनि भन्न चाहन्छु, हजुरहरू पेट्रोल खर्च पठाइदिनु भएको सबै सरहरू मेसेन्जरदेखि गर्नुभएको छ भने या वाट्सएपदेखि जहाँदेखि गर्नुभएको छ एकचोटि चाहिँ हाई हेलो भनेर चाहिँ एसएमएस रिप्लाई गर्नु होला है त। सो यति भन्दै ढिला नगरी आजको भ्लग सुरु गर्छु। हजुरहरू भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। हाम्रो एकजना सरको लागि सक्स राम्रै छ है, सक्स राम्रो छ, लुक्स एकदम बबाल छ। 75,000को बाइक बैसा डिलरको है, 140, अगाडि टायर नयाँ छ, सक्स राम्रो छ, अनि त लुक्स लाइक ल ठिक छ, टायर पनि ठिकै छ। अनि टक्क स्प्रोकेट के कस्तो छ त, त्यो फिचरहरू सबै हुनु पऱ्यो क्या बाइकमा, स्प्रोकेट पनि नयाँ रहेछ है, त्यसको के छ बेरिङ सेरिङ होइन। ल बेरिङ सेरिङ सबै ठिक छ बाइक।
बाइक भनेको यस्तो हुनु पऱ्यो कि दाजु दिदी भनेको है। डिजिटल सिटर सबै मजाले चल्छ है, यसको डिजिटल सिटर सबै मजाले चल्छ है। ल ल
रोहन सर भन्नु त ल, 62 लटको बाइक कसले दिन्छ त्यो प्राइसमा?
त्यो हो
रोहन सरलाई आफूलाई चाहियो भनेर।
मेरो सब्सक्राइबरलाई चाहियो क्या, मलाई नै भनौँ है। भनेपछि केही समस्या यताउति आयो भने तपाईँले भन्दा नि भयो।
ल मलाई फोन गर्नु नि रोहन सर, लिएर आउनु न, तपाईँको सब्सक्राइब भइसकेको छ यार,
अनि त्यही त, अब बाइक त ठिकै छ, यो छैन बाइकमा केही छैन बाइकमा।
मिलाउनु पर्छ।
अब लगेर म त के भन्छु, लगेर एकचोटि चाहिँ सर्भिसिङ गर्नै पर्छ।
नयाँ
उहाँले गरिएको भए तापनि है, यत्तिकै चलाउँदा नि हुन्छ, तर सर्भिसिङ गऱ्यो भने इन्जिनको आयु लामो हुन्छ नि त, त्यो भन्न खोजेको। ल डिजिटल सिट सबै मजाले चलेछ, सबै काम गरेछ, यत्तिको डिजिटल छ। ल एकचोटि
मेरै नाममा छ यार बाइक,
उहाँको नाममा छ, ल उहाँको नाम हो अर्जुन सिंह ठाकुरी।
जाजरकोट हो मेरो घर,
ल नै व्यक्ति उहाँ नै हो, ल कुरो गर्नु होला।
जाजरकोट हो मेरो घर।
जजरकोट हो।
दुईजनाको रहेछ है।
प्रतिलिपि भनेपछि यो सेकेन्ड ह्यान्ड बाइकमा दुई तिनजना हुन्छ। अब कन्डिसन हेर्नु के छ कस्तो छ।
तिनजना मात्रै हो।
रिकन्डिसनको कुरा नगरौँ, रिकन्डिसनमै भन्यो भने त कहाँ दिन्छ, 95 घडी छुनै दिँदैन।
त्यो कन्डिसनमा कहाँ दिन्छ हो सर यार 65 लाख?
अब तपाईँले उहाँले पनि बुझ्नु भएको रहेछ, 40 लटको 80,000 भन्छ नि, ए बबाल हो नि बाइक त। ल त्यही त, तपाईँ हामी भनेको अब यही हो।
तपाईँलाई भनेर मात्रै हो है सर। रोहन सर
ल खै त ठिक छ, सबै ठिक छ।
चेनिस पनि नयाँ हो।
चाइनिज पनि नयाँ रहेछ, बेरिङ सेरिङ केही गएको छैन। तपाईँले सर्भिसिङ भनिसकेपछि एउटा नयाँ मोबिल हाल्ने हो, एउटा नयाँ मोबिल हाल्ने हो, अनि एयर फिल्टर हाल्ने हो, त्यही हो। बुझ्नुभयो? त्यही गर्दा नै हुन्छ, केही गर्नु पर्दैन। तपाईँले चित्त बुझ्नु पऱ्यो मेन कुरा है। अब मैले हेरिदिएकै छु, बरु तपाईँ कहाँ कहाँ देखाउनु यताउति चेक गराउनु भयो गराउनु होइन, फेरि पछि गएर के अरे यस्तो भयो त उस्तो भयो, मैले कमिसन समय खाएर गर्ने होइन। जे छ तपाईँलाई मलाई एउटा विश्वासमा भन्नुभयो टु बिस ह्यान्डल हो, मैले भनेको थिएँ सबैजनालाई। अब बाइक हेर्दाखेरि टु बिस ह्यान्डल होइन, बाङ्गो टिङ्गो केही छैन, सबै मैले चेक गरिसकेँ, सबै चल्छ। अहिले तपाईँ नि एकचोटि चेक गर्नु, डिजिटल सबै मजाले चलेको छ, 62 लटको ब्ल्याक एन्ड रेडमा सबैले रुझाएको कलरको।
ल भाइ चलाएर चलाएर
ल एकचोटि चलाउनु न, तपाईँले पनि चलाउन सकिन्छ होला त। ठिक छ बाइक। ल ल तपाईँ एक राउन्ड चलाउनु, यता यसो फेरि बाटो बिर्सिएला है, बाटो नबिर्सिने तरिकाले बिस्तारै चलाएन ल।
यता बाटो छ र समात्ने।
भन्दाखेरि मेन चाहिँ कहीँ यहाँनिर ड्याङडुङ ठाकठुक यताउता भयो भने सवारी साधनमा फेरि त्यो भर हुँदैन क्या अहिले।
त्यो त हुँदैन, त्यो हुँदैन बिस्तारै। मैले भन्न खोजेको उहाँसँग नि पैसा छैन भने त म्यानेजर 2-3 दिन पास गर्न आउँछ भने त ठिकै छ त।
नै कोसिस गर्नु, कोसिस भएन भने त्यो त गरौँला नि, तपाईँ हाम्रो छँदैछ नि भन्न खोजेँ मैले, होइन?
तपाईँ हाम्रो छँदैछ, एक दिनको काम होइन, दुई दिनको काम होइन। मेरो त लाइफभरि काम गर्ने भने विदेशै नगइकन बसिरहेको मान्छे हो। विदेशै गएको भए त अहिलेसम्म कति कमाउँथ्यो होला, किनभने मलाई यहीँ ठिकै छ, किन जाने भन्ने कुरोलाई
तपाईँको सब्सक्राइबर त खतरा छ यार है,
होइन। त्योभन्दा एउटा विश्वासिलो काम गर्छु नि त म। अलिक टायर कम छ हावामा, त्यही गर्नु।
हावा कम छ।
अब पैसा म्यानेज छैन भने उस गर्नु, बाइक लिएर जानु, भोलि पर्सि जहिले हुन्छ पास गर्न आउनु, मलाई फोन गर्दा हुन्छ पास गर्ने बेला
पास गर्ने बेला बाइकै लिएर आउनुपर्छ।
ल्याउनु आउनुपर्छ। अनि चोरी बाइक छ कि के कस्तो छ चेक गर्छ नि त त्यहाँ। अनि चोरी बाइक यताउति भयो भने त पास हुँदैन, फेरि तनाव पर्छ नि त मलाई, होइन सर?
त्यही त नि, अब ड्याङ्गै पास गर्ने।
अनि पास गरिसके, पास गर्नुको मेन उद्देश्य भनेको यो कोही कोही मान्छेले सामान साटफेर गर्छ के, अनि पुलिसले यो चोरी छैन गुड छ भने मात्रै पास हुन्छ कि, नभए त पासै हुँदैन नि। पास भएन भने मलाई समाउनु के, ढुक्क हुनु। ल त्यही गर्नु ल।
रोहन सर एउटा कुरा म के भन्छु, प्रयास गर्नु, अब प्रयास गरिसकेपछि भएन भने अनि गरौँला भन्न खोजेँ मैले।
हजुर हजुर, त्यही त उहाँले 70सम्म भनेर भन्नुभएको थियो, अनि 75सम्म म्यानेज गर्नु, अब पास गर्छु अब भएन भने म चाहिँ बुझ्छु कि उहाँसँग कुरा गरेको धेरै भयो, त्यो भएको कारणले छैन भने भोलि पर्सि आउनु।
होइन, उहाँ हाम्रै गाउँतिरको मान्छे, एउटै प्रदेश हो हाम्रो, जिल्ला छुटछुटै हो। उहाँ जुम्ला पर्नुभयो, म जाजरकोट सिमानाको मान्छे उहाँ मेरो, बुझ्नुभयो?
त्यही त।
जस्तै धादिङ र काठमाडौँ सिमाना छ नि, त्यस्तै हो उहाँहरूको मेरो।
हजुर हजुर। अब हजुरले पनि साथीभाइहरूले देखाउँदाखेरि कोसँग किनेको, रोहन भ्लग भन्ने मान्छेसँग किनेको 62 लटको 75,000सम्म 81 82को रिन्यू क्लियर भएर भन्न पायो कि। त्यस्तो भन्दाखेरि त्यो साथीहरूले पनि होस् कि ए महँगो पऱ्यो भन्ने नहोस् कि, ओ कहाँ किनेको यसलाई म नि भन्दै होइन भन्ने होस् कि, त्यो हो कि मेरो उद्देश्य नै त्यही हो। ल यही हो 62 लटको यस्तो बाइक कुरै नगरौँ।
ल दाजुभाइ दिदीबहिनीहरू, हामीले चाहिँ यो उहाँको अलिकति पास खर्च अलिक बजेट नपुग्ने भएको कारण उहाँले मलाई 70,000सम्मको भन्नुभएको थियो। अनि भनेको ट्याक्कै नपाउने, कहिले 55,000को पाउने, कहिले 50,000को पाउने। अनि भने जस्तो बाइक ब्ल्याक एन्ड रेडमा चाहिँ टक्क लगाएर 62 लडको हेर्नु त यति आँखा छ कि यति फ्रेस है, सबै रुझान ब्ल्याक एन्ड रेडमा। अगाडिको टायर नयाँ छ भने पछाडिको नयाँ भन्न मिल्दैन, चलेको टायर छ है त। यी भर्खर इन्जिन बनाएको, के प्रब्लम आयो भने, इन्जिनको के प्रब्लम आयो भने डाइरेक्ट सरलाई भन्नुपर्छ होइन सर? केही प्रब्लम आयो भने हाम्रो सरले यस्तो विश्वासिलो मान्छे पाउनुपर्छ कि बाइक किनबेचमा चाहिँ मलाई खुसी लाग्छ। अनि यताउति यो पास नहुन्जेल त यो मैले पेपर बनाएको हजुरले के कसो लाग्यो त? भोलि पर्सि अब उहाँले लकला मान्छे हानिदियो यताउति भयो भने उहाँ सरलाई समात्नु भन्दा त यो चाहिँ कसरी पेपर बनाएको भन्दाखेरि फलाना चिलानाको यति गतेसम्म यो उहाँको जिम्मेवारीमा हुनेछ भनेर पेपर बनाएको छु। सो यो पेपर बनाएको गुड हो कि होइन तपाईँहरू आफै भन्नु। सो यो चाहिँ 81-82को रिन्यू क्लियर भएर सक्छ सबै राम्रो भएको बाइक मात्र 75,000मा उहाँले पाइसक्नु भएको छ। जस्तो विश्वास गर्नुभयो हजुरले त्यस्तै बाइक पाउन सक्नुहुन्छ। हजुरले के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु नभुल्नु होला। हस्त धन्यवाद।
सो अघिको बाइक हजुरले के कस्तो लाग्यो त? 62 लडको ब्ल्याक एन्ड रेड कलरमा भर्खर बनाएको इन्जिन मात्र 75,000मा है त। उहाँले मलाई टक्क 70,000सम्मको भन्नुभएको थियो। अनि 70,000सम्मको ट्याक्क भने जस्तो नपाउने नि त, कहिले 55 कहिले यताउति, अनि 75सम्मको म्याच गर्न सक्नुहुन्छ भने 75को पाएको छ सर, मैले आकाश पाताल गरेर खोजेको भनेको। अनि उहाँले अँ ठिकै छ भनेर आउनुभयो। अनि उहाँको चाहिँ पास खर्च नपुग्ने भएको कारणले मैले चाहिँ बरु कागजपत्र दिन्छु, पास खर्च पुग्दैन भने पछि जतिखेर पैसा पुग्छ त्यतिखेर पास गर्न आइदिनु त भन्ने कुरो हो कि मेरो चाहिँ। किन भन्दाखेरि सबैको रहर हुन्छ, सबैको इच्छा हुन्छ, म बुझ्छु नि त होइन। सबैसँग पैसा हुन्छ भन्ने हुँदैन नि दाजुभाइ दिदीबहिनीहरू। 2-4 दिनमा म्यानेज गरेर 2-4 दिनपछि उहाँले बाइक पनि के कसो रहेछ टेस्ट ड्राइभ गरिसकेको हुन्छु। अनि बाइकको बारेमा पनि ओहो राम्रो छ कि छैन त्यो थाहा पाउँछ नि त। सो यत्तिकै हाम्रो एकजना सरको चाहिँ विदेश जाने भन्नुभएको छ, उहाँ सरको चाहिँ बाइक बेचिदिनु पऱ्यो भनेर कल आएको आएछ, एउटा विश्वासमै हो। म त्यहाँ गएर चाहिँ बाइक के कसो रहेछ देखाउने छ है त।
ल दाजुभाइ दिदीबहिनीहरू टक्क लाएर हजुरलाई 220 220 भन्दै हुनुहुन्थ्यो नि, एकदम सस्तो एकदम दामी एकदम फर्स्ट क्लास 220 आएको छ है त। सिल प्याक इन्जिनमा 2020 मोडलको 220 हजुरले सोचेको भन्दा राम्रो प्राइसमा। मैले टक्क चलाएर हेर्दैछु है त, यो के कस्तो कन्डिसनमा रहेको छ। यसको कन्डिसनको कुरै नगरौँ है त। वाओ, कन्डिसनको कुरै नगरौँ है दाजुभाइ दिदीबहिनीहरू, कन्डिसनको कुरै नगरौँ। यति मस्त छ कि, यति मस्त छ कि आमामामा है, ओ my God, कुनै चिन्ता लिनु पर्दैन तपाईँहरूले यो बाइक लिँदाखेरि, केही डाउट मान्नु पर्दैन है। प्रायः बाइकहरूमा हुन्छ नि यो ट्याङ्की कुचेको, यो ट्याङ्की कुचेको केही पनि छैन यो बाइकमा, केही पनि छैन। आमामा लुक्स देख्न सक्नुहुन्छ। यो कतिको कन्डिसन छ भने यहाँबाट थाहा हुन्छ कि यहाँ दुईवटा यसो जोडेपछि यो चाहिँ भाइजर एकदम ठिक छ, लडेको छैन है भन्ने बुझिन्छ कि भाइजर बाङ्गोडिङ्गो भयो यसरी बस्दैन यो, यता यो तल माथि केही छैन, केही छैन, कुनै कच्चा कुचुक भएको छैन, केही कच्चा कुचुक भएको छैन। उहाँ चाहिँ विदेश हिँड्नुपर्ने पछि कहिले भन्दाखेरि दुई चार दिन पर्सि उहाँ विदेश जानु पर्ने भएको कारणले जे होस् एक दिनको अफर है, 24 घन्टाको अफर, केही फुटे टुटे केही पनि छैन। तपाईँले भित्रै खोलेर हेर्न सक्नुहुन्छ है, केही पनि प्रब्लम छैन। अब हल्का हल्का टुटान्टीको त यिनीहरू फुटेको हुन्छ, तर यसको चाहिँ त्यस्तो खासै छैन है त। ल सरहरू आउनु होला टक्क मेरो युट्युब, अन्ली मेरो युट्युब फ्यामिलीले मलाई विश्वास गर्नेहरूलाई अगाडि पछाडिको टायर नयाँ छ है त। टक्क लगाएर हेर्नु त, सक्छ एकदम राम्रो छ, साउन्ड कुनै प्रब्लम छैन। टक्क यसरी बेरेको यो फिचरहरू हुन्छ नि जुन, अनि यहाँ जुत्ता खालमा सिल प्याक इन्जिन है, सिल प्याक इन्जिन टक्क अगाडिको सो पिस मात्रै छ कि हेर्नु, अगाडिको यो हुन्छ नि यो लुक्स पनि बबाल छ भने तपाईँहरूले चिन्दै लिनु पर्दैन। केही फुटे टुटे केही छैन दाजुभाइहरू, फुटे टुटे केही छैन। 116 लटको 2020 मोडलको अगाडि पछाडि टायर नयाँ रहेको छैन, सकसकमा कुनै पनि दागी सागी केही प्रब्लम छैन है त। सोरुमबाट जस्तो निकाल्यो त्यस्तै कन्डिसनमा पाउन सक्नुहुन्छ है त। टक्क मुनिको सो पिस पनि सिल प्याक इन्जिन पनि। अब हजुरलाई त्योभन्दा के भनौँ, मात्र 2 ह्यान्ड है त। हजुरलाई म बिल बुक देखाउँछु, मात्र 2 ह्यान्ड है त, मात्र 2 ह्यान्ड। हजुरहरूलाई उहाँले 81 82को रिनु चिनु सब तिरेर दिनुहुन्छ है, मात्र 2 ह्यान्ड है त, मात्र 2 ह्यान्ड 2020 मोडलको। हजुरहरू अब कोही कोही बिल बुक हेर्छु भनौँ 2020 मोडलको है त, बनेको साल 2020, हल पावर 2020, 220 सिसीको। कुनै बडीमा केही छैन, बडीमा केही खोट छैन है, बडीमा केही खोट छैन, नो स्क्रैच, कचा किची के भएको छैन कि। यति राम्रो बाइक यो भनेको मौकाले दैवले जसले जुटाएको छ त्यसले पाउने हो है त। केही छैन, एकदम क्लिन रहेको छ, आमामा एकदम स्मुथ रहेको छ है त, केही प्रब्लम छैन। हेर्नु टुटे फुटे सुटे केही प्रब्लम छैन, यतिको छ कि बाइक होइन। यसको वर्णन त कसरी गरौँ र होइन। टक्क हेर्नु तपाईँहरूले, यति राम्रो बाइक छ कि उहाँ चाहिँ विदेश जानु लाग्नु भएको कारणले विदेश जानु कार्बोरेटर सार्बोरेटर के सबै जेन्युन छ कि। यतिको बाइक चाहिँ हजुर जसले हेर्नुभयो त्यसले लिनुभयो, जसले हेर्नु भएन त्यसले चाहिँ बुकिङ गरिहाल्नु भयो है त। केही छैन है त बाइकमा, केही प्रब्लम छैन।
देख्न सक्नुहुन्छ किलोमिटर कति गुडेको भन्दाखेरि किलोमिटर त घटाउँछ भने मान्छेले बढाउँछ भने है त। टक्क किलोमिटर चाहिँ जेन्युन 23,000 किलोमिटर मात्रै गुडेको छ भने यस्तै ब्रेकले काम गरेको छ कि छैन, यो ब्रेक पछाडिको लाइट बल्छ कि बल्दैन यहाँबाट थाहा हुन्छ है त। ल हेर्नु त बलिरहेको छ कि छैन, ल म थिचिरहेको छु, बलिरहेको छ, यस्तो हुनु पऱ्यो क्या एकदम। बाइकको कुनै कुरै नगरौँ, जेरो खर्चमा हजुरले मात्र 1,75,000मा आफ्नो बनाउन सक्नुभयो है त। एकदम राम्रो छ भाइ, एकदम राम्रो छ, केही पनि प्रब्लम नभएको। ल दाइ त दाजुभाइ दिदीबहिनीहरू, यो मौका चाहिँ हजुरले गुमाउनु भयो भने यस्तो बाइक पाउन सक्नुहुन्छ, यो मौका चाहिँ नगुमाउनु होला भन्छु म हजुरहरूलाई। ल है त दाजुभाइ दिदीबहिनीहरू, ल।
ल हेर्नु त उहाँ सरको बाइक यति दामी थियो कि, यति दामी थियो कि होइन, हजुरहरूलाई चाहेको भन्छ पहिला नै ल मलाई नि यतिसम्म चाहिन्छ ल यताउति भनेर तेल खर्च पठाइदिइरहेको भए मैले ओहो सर ल ल यो बाइक आएको छ यताउति भन्थ्यो होला होइन। किन भन्दाखेरि मेरो सोचाइ कस्तो भन्दाखेरि हजुरहरूले जुनसुकै बाइक आउँदा पनि होइन राम्रो राम्रो बाइक मेरो सब्सक्राइबरलाई होस् भन्ने मेरो ठुलो चाहना हो कि। हजुरहरूले पहिले यसो तेल खर्च बढाएर यो यतिसम्मको बाइक उतिसम्मको बाइक भन्दाखेरि चाहिँ मसँग जे जति बाइक सस्तो सस्तो आउँछ सबै मेरो सब्सक्राइबर होस् भन्ने मेरो सोच हो। यतिकैमा रेड एन्ड ब्ल्याक बाइक पनि हेर्नु होला, त्यो पनि 20 मोडलको, यो पनि 20 मोडलको है त।
ल टक्क लगाएर दाजुभाइ दिदीभाइहरू जम्मा 23,000 किलोमिटर मात्रै रनिङ भएको, जेन्युन रनिङ भएको, सकसक सबै राम्रो छ, कुनै पनि प्रब्लम नभएको, अगाडि पछाडिको टायर नयाँ भएको होइन, एबिएसमा मुनिको सोपिस डबल लेकाटमा हजुरहरूले सोचेको भन्दा पनि राम्रो प्राइसमा आइसकेको छ है त। सिल प्याक इन्जिन एकदम कन्डिसनमा रहेको, एकदम फ्रेस कन्डिसनमा रहेको बाइक, अगाडि पछाडि टायर न्यू छ भने ब्ल्याक एन्ड रेड कलरमा रहेको छ, 2020 मोडलको है त। 2020 मोडलको हजुरले लिएर तेल हाल्ने चलाउने मात्र है त। यसको किलोमिटर कति गुडेको भन्नुहुन्छ भने फेरि म देखाउँछु है त तपाईँहरूले चट्ट लगाएर। यसको चाहिँ किलोमिटर जम्मा मैले भने नि तपाईँहरूले 23,000 कति 26,000 किलोमिटर रनिङ मात्रै भएको एबिएसमा है त। एबिएस र नन एबिएसमा के कति फरक पर्छ त्यो त तपाईँहरूलाई पनि थाहा छ। अब नन एबिएसमा ब्रेक हान्यो भने अब पछारिन्छ लातारिन्छ होइन, यो एबिएसमा त जतिसुकै ब्रेक प्रेसले हान्नु आफै ब्यालेन्स मिलाएर आउँछ कि, ट्याङ्की स्याङ्की कुनै कुचे सुचे छैन है त। एकदम जेन्युन लुक्समा ब्ल्याक एन्ड रेड मार्केटमा एकदम हुर्जाको बाइक, सोरुमबाट जस्तो निकाल्यो त्यस्तै कन्डिसनमा 2020 मोडलको 170 लटको हजुरको माझ एभाइलेबल गरिदिइसकेको छु। एकदम सस्तो मस्तो हजुरले सोचेको भन्दा पनि राम्रो प्राइसमा। प्राइसको लागि चाहिँ मेरो वाट्सएप नम्बरमा आउनु होला। हस् त धन्यवाद। देख्न सक्नुहुन्छ बाइक कतिको जेन्युन छ, हजुरहरूले यस्तो गर्नुपर्छ क्या, टक्क लगाएर एक्सलेसन नलिने के, टक्क गर्ने अनि यहाँ ट्याक्क छोइदिने मात्रै के, यसो मात्रै गर्दाखेरि त यतिको कन्डिसन पाउन सक्नुहुन्छ है। एकदम बाइकको साउन्ड राम्रो रहेको छ, एकदम दामी फ्रेस रहेको छ बाइकको साउन्ड। कस्तो लाग्यो त हजुरहरूलाई? जस्तो लाग्यो त्यस्तै चाहिँ कमेन्ट गर्नु होला। हजुर आउँदाखेरि चाहिँ लिने गरी चट्ट लगाएर मनमा केही नलिकन आउँदा नि हुन्छ है त। एकदम दामी ब्रान्डमा ब्ल्याक एन्ड रेड कलरमा एकदम कुनै पनि प्रब्लम छैन, नो स्क्र्याचमा है त। टक्क लगाएर आउनु होला, लिएर जानु होला एकदम सस्तो मस्तो प्राइसमा। ल है त।
ल दाजुभाइ दिदीबहिनीहरू, यो बाइक चाहिँ 2020 मोडलको बाइक एबिएस अनि डबल लेकाटमा। एबिएस र नन एबिएसमा चाहिँ हामीले लिँदाखेरि नन एबिएस भनेको अब 50,000 नै सस्तो पर्छ भने एबिएसमा चाहिँ 50,000 नै महँगो पर्न जान्छ है त। एबिएसको चाहिँ ब्रेकिङ सिस्टम एकदम राम्रो हुन्छ, किन भन्दाखेरि मसँग भएको एनएस पनि एबिएस नै हो होइन। एबिएसमा ब्रेक हान्दाखेरि ल्याट्ट लागेर चिप्लिने यताउति सम्भावना हुँदैन रहेछ क्या। ब्रेक फुल्ली हान्यो भने प्याचा प्याचा भने अनि टक्क रोक्ने क्या, ठाउँको ठाउँ रोक्ने, नलट्ने कि एबिएसमा चाहिँ त्यस्तो फरक हुँदो रहेछ। त्यही भएको कारण हामीले गाडीहरू लिँदा हेर्दाखेरि चाहिँ सकेसम्म अलि राम्रो पैसा हालेर सबभन्दा लिँदाखेरि धेरै सस्तो मस्तोमा चट्ट चुटुक्क पायो भने चाहिँ हामीले एबिएस लिनु नै राम्रो है त। एबिएस लिएको र नन एबिएसमा धेरै नै फरक पर्छ है त। नन एबिएसमा मैले भनिहालेँ नि ब्रेक ड्याप्प लाग्छ, लडिहाल्छ। अनि नन एबिएसमा चाहिँ ब्रेक हानेपछि छच छच हुन्छ कि तपाईँको। अब मैले कसरी भने होइन के कसरी देखाउने, अब तपाईँहरूले त्यति भनेपछि बुझिहाल्नु भयो सायद जहाँसम्म लाग्छ। सो हजुरहरूले चाहिँ यसको चाहिँ प्राइस भन्नुभयो भने म चाहिँ व्यक्तिसँगै भेटाइदिनेछु। उहाँले 2 लाखसम्म भन्नुभएको छ, अझै पनि मिलाएर दिन्छु भन्नुभएको छ। हजुरलाई भेटाइदिनेछु, प्रत्यक्ष रूपमा कुरो गरेर लानु होला होइन। एकदम बाइक एकदम न्यू ब्रान्डको छ, सो आउनु होला है दाजुभाइ दिदीभाइहरू। अब यतिको साथसाथै फेरि पनि एउटा एनएस रहेको छ, त्यो एनएस पनि यसो हजुरलाई प्रदेशसम्मको चाहियो सस्तो मस्तोको भन्नेहरूलाई आइसकेको छ है त।
ल मेरो दाजुभाइहरूले एकदम सस्तो मस्तो प्रदेशमा सबैजनालाई ब्ल्याकमा चाहियो चाहियो भनिरहेको थियो नि होइन। तपाईँहरूले 81 82को रिन्यू पनि क्लियर भएको, इन्सुरेन्स पनि भएको बाइक है। मजाले 2019 मोडलको टक्क यो हुन्छ नि, हामीले चाहिँ यो डबल लाइट केटाहरूको सबैजनाको सोख हुन्छ नि, यो डबल लाइट झिमिक झिमिक बल्ने होइन, त्यो यहाँ स्विच राखेको छ क्या, यहाँ अन अफ अफ गरेपछि यहाँ अफ भइहाल्छ। अनि वान ट्यापमा स्टार्ट, ब्याट्रीको आयु एकदम लामो रह्यो, है हर्न बज्दिरह है, ब्याट्रीको आयु एकदम लामो छ है त। साउन्ड सुन्न सक्नुहुन्छ तपाईँहरू है, साउन्ड एकदम फ्रेस कन्डिसनमा रहेको छ भने हजुरहरूले लाग्ला यो कतिमा त भन्ने। अब यसको चाहिँ टक्क हेर्नु होला, आउनु होला, चेक गरेर लानु होला। अगाडि पछाडि टायर नयाँ छ। यो कति गुडेको थाहा पाउन सक्नुहुन्छ, कभर will हालेको है अगाडि पछाडि। अनि टक्क हेर्नु त चडक्क बाँधेको क्या, केही प्रब्लम नहोस् भनेर चडक्क बाँधेको एनएस बाइक 2019 मोडलको। पछाडि पनि कभर will, पछाडि पनि टायर ठिकै छ है त। कभर हालेको एकदम कन्डिसनको टक्क, स्पोकेट पनि नयाँ रहेको छ है त, स्पोकेट पनि नयाँ रहेको छ, कुनै पनि प्रब्लम छैन यो बाइकमा। जेरो खर्चमा हजुरहरूले एकदम सस्तो मस्तो प्राइसमा पाउन सक्नुहुन्छ, मात्र 1,60,000मा है त। 1,60,000मा हजुरले आफ्नो बनाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यो जुन हुनुपर्ने फिचर हुनु पऱ्यो नि त सोरुमबाट जस्तो निकालेको टक्क कभर will सिल यो यिनीहरू होइन, टक्क चित्त बुझ्दा हजुरले के के देखाउनु छ है, चित्त बुझेन यो देखाउनु त्यो देखाउनु देखाइदिनेछु होइन। लेखा कुनै नै हल्ले सल्ले छैन है, टक्क लगाएर रबर बाँधेको बाइक मजाले जम्मा गुडेको। यसको चाहिँ जेन्युन गुडेको छ, 54,000 किलोमिटर जेन्युन गुडेको छ भने एकदम राम्रो फ्रेस कन्डिसनमा रहेको छ भने यो सबै चल्छ है, डिजेल सिजेल सब चल्छ, एकदम राम्रो बडी स्ट्रक्चरमा कुनै पनि फुटे टुटे छैन। प्रायः एनएसहरूको यो फुटेको हुन्छ नि, यो पनि फुटेको छैन है त दाजुभाइ दिदीबहिनीहरू। टक्क लगाएर प्रदेश 103 लडको हजुरहरूले अन्त सोध्न गयो भने यसलाई नि 170-80 त भन्छ होला, तर हजुरहरूको माझ मैले लिएर आएको छ सस्तो मस्तो टच चिटिक्क होइन, सबैको मन हुन्छ चाहना हुन्छ बाइक चढ्ने, एकदम राम्रो छ है त। ल टक्क म तपाईँहरूले देखाउँछु होइन, बडी स्ट्रक्चर एकदम राम्रो रहेको छ भने इन्जिन सम्बन्धी कुनै प्रब्लम छैन, इन्जिन सम्बन्धी म तपाईँहरूले 6 महिना ग्यारेन्टी दिएर ठोकेरै भन्छ है त। ल यतिको बाइक पाउनु भनेको भाग्यमानी है त दाजुभाइ दिदीबहिनीहरू। यो जुन हुन्छ नि यिनीहरू नि बलेको है, कुनै पनि प्रब्लम नभएको, यो अरू समेत बलेको छ है, चट्ट चिटिक्क लगाएर लगाएर।
सो दाजुभाइ दिदीबहिनीहरू, यो एनएस बाइक चाहिँ 2019 मोडलको रहेको छ भने एकदम राम्रो, उहाँले 160 उहाँले पो भन्नुभयो त एकदम मिलाएर पाउन सक्नुहुन्छ। जुन मैले तिनैवटा बाइक हाल्यो नि तिनैवटा बाइक एकदम मजाले मिलाएर पाउन सक्नुहुन्छ होइन। मैले सबैजनालाई व्यक्ति व्यक्ति त्यो व्यक्ति भेटाइदिनेछु। सो हजुरले यसको यो मार्फत चाहिँ हजुरले के गर्नुपर्ने छ भन्दाखेरि मलाई नि यो बाइक खोज्नु पऱ्यो, त्यो बाइक खोज्नु पऱ्यो भन्दैन, अन्ली मलाई पेट्रोल खर्च मात्रै दियो भने नि मैले त खोज्ने काम गरेँ त भने होइन, मेरो आफ्नो भएको बाइक दिने होइन, अब मसँग पैसा भएको भए मैले किनिराखिन्छ होइन। हजुरले एउटा विश्वासमा ल यतिको बाइक पाएँ भने किनिराखौँ भने किनिराखिदिने हो र मलाई पेट्रोल खर्च बढाइदिनु भयो हजुरले, यो ठाउँमा हेरिदिनु पऱ्यो त्यो ठाउँमा हेरिदिनु पऱ्यो भने नि गइदिने हो, मैले हेरेको लिनुपर्छ भन्ने छैन। बस हजुरहरूले अनलाइनको जमानामा हजुरहरूले अनलाइनमा हेर्नुभयो अनि त्यो ठाउँमा हेर्न जानु यो ठाउँमा हेर्न जानु भनिसकेपछि सबै ठाउँमा हेर्न जाने हो कि। बस मैले चाहिँ कन्डिसन मात्रै चेक गर्ने होस्, प्राइस हजुर आफै मिलाउँदा नै हुन्छ। सो मैले चाहिँ के भन्न खोजेको भन्दाखेरि यो आएको बाइकहरू चाहिँ सबै बाइक राम्रो रहेको छ, हजुरहरूले यिनीहरूमा सबै एकदम धेरै मिलाएर पाउन सक्नुहुन्छ है त। म चाहिँ हजुरहरूलाई त्यही भन्न चाहन्छु। सो मैले फेरि पनि एकचोटि भन्न चाहेँ, हाम्रो सरहरूलाई धेरैजनाले मैले बाइक खोजिदिन्छ वाट्सएपमा, मेसेन्जरमा, जहाँ जहाँदेखि हजुरहरूले बाइक खोज्नु पऱ्यो भनेर तेल खर्च पठाइदिनु भएको छ, 1000 1500 यताउति होइन, जे जतिले पठाइदिनु भएको छ वाट्सएपबाट कन्ट्याक्ट भएको छ भने वाट्सएपमा एकचोटि आउनु होला र मेसेन्जरबाट कन्ट्याक्ट भएको छ भने मेसेन्जर एकचोटि कन्ट्याक्ट गर्नु होला। म फेरि पनि भन्न चाहन्छु, मैले यताउति खोजिरहेको छु होइन, तर पाइरहेको छैन कि, त्यो भएको कारणले बाइकहरू सस्तो मस्तोमा आजकल धेरै सस्तो मस्तोमा भेटिरहेको छु। सो हजुरहरूले होस्, हजुरलाई राम्रो होस् भन्ने मेरो ठुलो चाहना हो। आजको भ्लग हजुरलाई के कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नु होला। हजुरलाई नराम्रो लाग्यो नि राम्रो लाग्यो भनेर चाहिँ कमेन्ट गर्न नभुल्नु होला भन्ने आशाको साथ आजको भ्लगबाट छुट्टिन्छ। हजुरहरू जुन देशदेखि जहाँदेखि हेर्दै हुनुहुन्छ एउटा मिठो कमेन्ट चाहिँ छोड्न नभुल्नु होला भन्दै आजको भ्लग यहीँ स्थगित गर्न चाहन्छु। सबैको दिन राम्रो रहोस्, मन परेमा अर्को भ्लगमा भेट्नेछौँ। हस्त धन्यवाद।